जिम्मेवारीहरू पार्टीहरूका त चल्दै गर्छन्, तर त्योभन्दा बढी चाहिँ जिम्मेवारी अहिले हाम्रो यो भएको हुनाले जति सक्दो छिटो त्यो एउटा उपसमितिहरू वा एउटा त्यो टिम डेभलप गरेर अब यतापट्टिको एउटा काम चाहिँ सुरु गर्नुपर्छ। दोस्रो कुरा चाहिँ अब यो कर्मचारीहरूलाई सचिवहरूलाई बोलाउने, यिनीहरूको कथा सुन्ने र उहाँहरूलाई फेरि पानी छम्केर पठाउने काम चाहिँ समितिबाट हुनु हुँदैन। यो क्लियर कुरा के हो भने यो कथा उहाँहरूको यो वर्षौँ पुरानो कथा हो, यो पुराण महापुराण जस्तै एउटा उहाँहरूको ठुलो ग्रन्थ छ यसमा। त्यसैले यसमा चाहिँ अब यो एक्सनमा जानुपर्छ। यो बोलाउने उहाँहरूलाई बिहानै बिहानै यति छ भन्ने उति छ भन्ने अलिकता चाहिँ अब काममा चाहिँ हामी उसमा लाग्नुपर्छ। अब यो यहाँबाट पनि योभन्दा पूर्वको चाहिँ एक्साइजहरूलाई यसो हेऱ्यो भने कर्मचारीहरू बदमासी गर्दै गर्ने, समितिले सुनपानी छर्किँदै चोखाउँदै जाने त तिनी हामी सँगसँगै जाउँ मायालु भन्दै अँगालो हाल्दै हिँड्ने काम जे भइरहेको थियो यो हुनु हुँदैन। अब चाहिँ समिति यसमा चाहिँ अलिकता एक्सन ओरिएन्टेड हुनुपर्छ भन्ने कुरामा चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र माननीय अर्थमन्त्रीज्यूले हिजो यहाँ पनि र सदनमा पनि जवाफ दिने सन्दर्भमा अहिले मान्यज्यूहरूले थोरै विषय प्रवेश गराएको हुनाले स्पष्ट रूपमा भन्न खोजेको कुरो के मात्र के हो भने पूर्व पहिलाको अर्थमन्त्रीज्यूहरूले पनि यी यसरी पेश गर्नुभएको थियो। यो सरकार को प्रति जवाबदेही हुन्छ भन्दा त्यो सदनप्रति जवाबदेही हुन्छ। मैले सदनलाई जवाब दिएको छु, जानकारी गराएको छु। यसभन्दा पूर्व तपाईँहरूले गरेको गल्ती, कमी, कमजोरी वा जेसुकै भन्नुहोस्, यो कुरा पनि यहाँ छ भन्नेबाट उहाँले पेश गर्नुभएको कुरालाई फेरि प्रत्येक दिन जसो चाहिँ यसरी आक्रमण गर्न थालियो भने यो चाहिँ त्यति राम्रो भएन सभापतिज्यू। यसमा थोरै मैले ध्यान आकर्षण गराउन खोजेको कुरा के हो भने पहिला सदनमा शपथ खान जाँदै गर्दाखेरि सम्मानित ज्येष्ठ सदस्यले हामीलाई चाहिँ के भन्नुभएको थियो भने सदन तीन प्रक्रियाहरू चल्छ, एउटा सदनको आफ्नै विधि विधान नियम नियमावली हुन्छ, एउटा अन्तर्राष्ट्रिय अभ्यास हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ भनेर त्यो मध्ये एउटा परम्परा जस्तै मानेर हामीले पनि हिजोको परम्परा के थियो भन्दा यसो थियो, त्यसो भए हामीले पनि के गर्यौँ, यसो गर्यौँ, सदनलाई जानकारी गरायौँ कहीँ कतै कमी कमजोरी भएको छ भन्ने सन्दर्भमा। अब अर्को कुरा यो छानबिन गर्ने, यसो गर्ने त्यसो गर्ने भनिएको छ। यो खुर्सानीलाई पिरो हुनलाई कसैले अनुमति दिनुपर्छ भन्ने मलाई लाग्दैन। मलाई हिजो म पनि एउटा सांसद थिएँ, मैले पनि गएर ल्याएँ पत्र, कहाँ कहाँ के के भएको रहेछ, कतिवटा गाडी चिरेको रहेछ, के के भएको रहेछ, अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, कर्मचारीहरू यहीँ छन्। यसरी चाहिँ एउटा व्यक्तिलाई मात्रै पछि लखटिरहने कर्म चाहिँ उहाँले व्यक्तिगत रूपमा गरेको स्वर्णिम वाग्लेले तिर्न बाँकी, लिन बाँकी, दिन बाँकी उहाँको व्यक्तिगत कर्म हो भने त्यो व्यक्तिगत ढङ्गबाट जाउँ, होइन एउटा संरचनाले गरेको कामलाई जसरी चाहिँ छलफलहरू भइरहेको छ यसलाई रेकर्डबाट हटाउने भन्ने थपाउने भन्ने यसो हुँदैन सभापति।